गमला देख्यौँ। यहाँ हामीलाई चाहिँ गमला पनि चाहिरहेको छ, त्यही भएर यहाँ बुझ्न जाँदैछौँ। हाम्रो फ्रिज चाहिँ यहाँनिर छ ready. Good morning everyone, welcome back to our channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबैजना एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ हामी बिर्तामोडमा छौँ। सो यहाँ चाहिँ हाम्रो अलिअलि सपिङहरू गर्नुपर्ने छ। अहिले चाहिँ हामी सपिङ गर्न यहाँ सबैजना जाँदैछौँ। अब के के किन्छौँ भनेर हजुरहरूलाई पनि देखाउँछु है त। हामी चाहिँ यहाँ जाँदैछौँ। भाउजू, हेलो भनिदिनु पर्यो।
हेलो।
यता हाम्रो नाना हुनुहुन्छ, यता चाहिँ मम्मी र नाति दुईजना हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ हामी अब ठ्याक्कै फेरि जाँदा जाँदै गमला देख्यौँ। यहाँ हामीलाई चाहिँ गमला पनि चाहिरहेको छ, त्यही भएर यहाँ बुझ्न जाँदैछौँ। यहाँ नजिकै गमला बनाउने ठाउँ रहेछ, त्यही भएर चाहिँ हामी बुझ्नलाई यहाँ जाँदैछौँ है त। हामी चाहिँ भाडा पसलमा छौँ, भाँडाहरू हेर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यहाँनिर प्याक भइसक्यो। यहाँ एउटा छ, एउटा चाहिँ यहाँ माथि छ। त्यो चाहिँ अब लान लागेको। रियान, रियान, के गरेको? पैसा हेरेको। हाम्रो मम्मी चाहिँ यहाँनिर सामानहरू कुरिराख्नु भएको छ। हजुर,
हो र।
यत्रो छ सामान यहाँ फेरि बोकेर आएको। हाम्रो फ्रिज चाहिँ यहाँनिर छ रेडी। गाडी चाहिँ परनिर आउँदैछ लिनलाई। यहाँनिर रेडी भइसक्यो अब। रेडी सेडी। यता मम्मी के गर्नुभएको?
बिल राखेको।
ए, अब गाडी आउँदैछ, यहाँ हालेर लानुपर्ने हुन्छ। हामी पनि अगाडि बसेर जानुपर्ने हुन्छ। बक्स चाहिँ हामीले त्यहाँ अघि हालिसक्यौँ। यो चाहिँ नानाको लागि बक्स हो। अब यो गर्ने हो लोड। हाम्रो चाहिँ सामान घरमा नि आइसक्यो, देख्न सक्नुहुन्छ। सामान चाहिँ यहाँ निकालिँदैछ। हाम्रो अनबक्सिङ हुँदैछ नि त फ्रिज।
कसरी निकाल्ने यसलाई? नच्याती हुन्छ?
कसरी? अब अनबक्सिङ हुँदैछ नि त, चट्टसँग यहाँबाट निस्किँदैछ। ल, चट्ट नयाँ फ्रिज है फेरि, यो चाहिँ सेकेन्ड ह्यान्ड होइन नि, फेरि नयाँ हो। ल, यस्तो छ है हाम्रो फ्रिज चाहिँ। निकाल्नु पर्ने त्यो प्लास्टिक चाहिँ। यहाँनिर चाहिँ आइस
चल्छ भनेर
क्युब बनाउने रहेछ यहाँनिर चाहिँ। हामीले चाहिँ हाम्रो फ्रिजको अनबक्सिङ गरिसकेर पनि यहाँनिर चाहिँ राखिसकेको छौँ। यसरी देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यता चाहिँ हामीले सामान पनि मम्मीले अघि राखिसक्नु भएको छ। अब बोतल त ढल हो त, पानीको बोतल त। अनि यहाँनिर राखिसक्नु भएको रहेछ। यता चाहिँ के राख्नुभएछ त भन्दा यता टमाटर राख्नुभएछ मम्मीले। अनि त्यहाँदेखि यहाँ चाहिँ हाम्रो डिप फ्रिजमा चाहिँ के छ भन्दा यहाँनिर चाहिँ पानी पनि आइस गर्न राखिसक्नु भएछ। यता चाहिँ हाम्रो चिकन, मम्मी यो चिकन हो कि के हो? ए, चिकन राखिसक्नु भएछ मम्मीले। अब भर्खरैदेखि युज हुन थालिसक्यो। यता चाहिँ पानी, अहिले गर्मी कस्तो धेरै छ नि त, त्यही भएर अघि पानी राखिसक्नु भएछ। हामीले चाहिँ आज बिर्तामोडबाट लिएर आएको, मम्मी र मैले चाहिँ सामान बोक्ने गाडीमा चाहिँ हामी चाहिँ लिएर आएको। म चाहिँ भर्खर अहिले नुहाइधुवाइ गरेँ, कस्तो हलुक्का भइरहेछ, एकदम फ्रेस। अनि फेरि अहिले चाहिँ नाना भेनाकोमा चाहिँ खाना खान आउनु भनेर बोलाउँदै हुनुहुन्छ। सो अब जान्छु म त्यहाँ, सो त्यहीँ गएर भेटौँला। नानाले चाहिँ यहाँ मस्त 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 फ्राई गर्दै हुनुहुन्छ लोकल कुखुराको मासु। चट्ट आगोमा बनाउँदै हुनुहुन्छ। पिरो होला, टक्क परेको होला होइन, पिरो टक्क परेको। अब खाना पाउने हो हामीहरूले। हामीले चाहिँ अब हिजो लिएको सामानहरू यहाँ अनबक्सिङ गर्न लागेको छौँ। अब हिजो चाहिँ फ्रिज मात्रै गरियो, अरू चाहिँ अब टाइमै भएन, कस्तो थाकेर आएको थियो नि त, अनि टाइम पनि मिलेन, अब गरिएन। आज चाहिँ हामी गर्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ मिक्सर ब्लेन्डर हो। अब यो चाहिँ हामी कुनको रहेछ यो, अब डायमन्डको रहेछ। अब हामी अनबक्सिङ गर्छौँ है त। अनबक्सिङ अघि नै मम्मीले चाहिँ काट्दिउँ भन्छ कि के हो, कसले हो यो? दादाको काम होला अघि यो बक्स चाहिएर काट्नु भने।
डोरी।
ए ला, यो चाहिँ के हो?
यसको ढक्कन, लिड।
ढक्कन।
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ डायमन्डको हो। नेपालमा चाहिँ एकदम डायमन्डको चलेको रहेछ। उसहरू पनि, राइस कुकरहरू पनि। हामीले चाहिँ यो ल्यायौँ। मलाई चाहिँ अलिकति व्हाइटहरू यस्तो क्रिम कलरहरूको मनपर्छ, अलिक लाइटमा भनौँ न। यो चाहिँ एकदम अलिकति डार्क कलर छ नि त। अनि तर त्यहाँ चाहिँ थिएन, अप्सनै थिएन, त्यही भएर चाहिँ हामीले यही ल्यायौँ।
ठिकै छ।
तर ठिकै छ, अलिकति व्हाइटहरू भयो भने फोहोर पनि देखिन्छ नि त। अनि यसमा चाहिँ फोहोरहरू पनि नदेखिने, त्यही भएर चाहिँ यो हो। देख्न सक्नुहुन्छ हाम्रो मिक्सर, ब्लेन्डर जे भने पनि भयो। अनि यसको चाहिँ सानोबाट हो यो, सानोबाट। यसमा चाहिँ मसलाहरू कुट्ने। अनि यो भइहाल्यो।
थोरै छ भने यसमा कुट्नु कि यसमा खुर्सानीहरू पनि कुट्नुहुन्छ त आमा धेरै हुँदा।
अब अरू चाहिँ सक्यो, खाली भयो, खाली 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 खाली। यसमा थोरै उयो हो, अदुवा लसुनहरू पेस्ट क्या, सर
पिस्नु नपिसिकन यहाँ सर लाग्यो त्यसलाई।
खानलाई भयो त, ठिक छ नि। अनि अर्को, अब फेरि अर्को हाम्रो अर्को आउँदैछ यहाँनिर। यो पनि डायमन्डकै हो कि के हो? यो पनि डायमन्डकै रहेछ, डायमन्डकै हो।
डायमन्डकै रहेछ।
यो चाहिँ राइस कुकर हो। यो चाहिँ हामी खोल्छौँ, अनबक्सिङ हो रहा है अरे। खोइ मम्मी, ला काट्ने पो रहेन नि। खोइ खोल्ने छैन।
चाकु दिएको छ भने त खोइ त्यो चाकु।
चाकु त उहाँ छ कि, म लिएर आउँछु।
त्यसले काट्नु पर्यो। कता छ बाँधेको? खै बाँधेकै देख्दिनँ कता हो कता। भेटेन? भयो भने। हावाले खोल्छो पाइसक्यो। कस्तो दामी त देख्दो रहेछ गर्दा त। सबैले गर्नुभयो है यसरी।
त्यो उयो जस्तै भयो त यो त। त्यो के कर्व के भन्ने व्रत बस्छ नि इन्डियनहरू, यसरी हेर्छ नि।
अन्त ए यसरी हेर्छ होइन?
के हो, मोमो पकाउने पनि रहेछ है, सजिलो भयो त।
मोमो पकाउने भाँडो। अन्त
मैले चाहिँ यहाँ अरू पनि लिएको थिएँ। यो चाहिँ के छ भने मैले चाहिँ यो चाहिँ बेडको छेउछेउमा राख्न होइन, यो खुट्टाहरू सफा गर्नको लागि सानो सानोवाला सबैको बेडको छेउछेउमा राख्नको लागि यो लिएको छु। यो चाहिँ अब खोलेरै देखाउँछु है त कस्तो आएको छ भनेर। यो अलिकति खोल्न चाहिँ गाह्रो रहेछ हौ, अलिक गाह्रो गाह्रो पो भयो त खोल्नलाई। अघिको चक्कु फेरि कता राखेको छु। अनि यस्तो खालको लिएको, यो चाहिँ यस्तो खालको छ, मजाको छ। दुईटा कलरको लिएको मैले चाहिँ, दुईटा भनौँ न, चारवटा लिएको छु। यो चाहिँ पहिला पनि थियो तर अलिकति पुरानो भएछ, अनि त्यही भएर यो एउटा चाहिँ यस्तो खालको, मलाई चाहिँ यो अझ मन परेको। अनि यस्तो चाहिँ अब चारवटा लिएको छु मैले। यो चाहिँ सेम सेम छ, दुईटा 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 सेम सेम कलरको यो चाहिँ लिएको। अनि त्यस पछाडि ह्याङ्गर पनि ल्याएँ। ह्याङ्गर चाहिँ कस्तो थियो भने अरू अलिकति यहाँनिर यो कस्तो थियो भने अलिकति सानो थियो, अर्को पनि हेरेको थियौँ, तर यो चाहिँ अलिकति राम्रो रहेछ, कलर पनि राम्रो छ। यो चाहिँ भाउजूले चुज गर्नुभएको, राम्रो छ। अनि अर्को चाहिँ यो पनि लिएको छौँ। यो चाहिँ हाम्रो अलरेडी नै थियो, तर यस्तो अलिकति राउन्ड राउन्डवाला 3 स्टेपवाला नै थियो। तर त्यो चाहिँ त्यो खुट्टाकै टेक्ने एउटा चाहिँ अलिकति फुटेको रहेछ, भाँचेको भन्दा पनि फुटेको छ। अनि त्यो पुक्लुक पुक्लुक झरेको झरेको गर्ने, अनि त्यो सारेर सफाहरू गर्नु पऱ्यो भने झरेर झरेर हैरान बनाउने। अनि त्यही भएर मैले चाहिँ अर्को नयाँ ल्याउँ न त भनेर चाहिँ अनि यो 3 स्टेपवाला यसरी, यो चाहिँ ट्रायङ्गल टाइपको रहेछ, अनि यो पनि लिएको छु। अब जोड्नु पर्ने हुन्छ, यस्तो गरेर जोड्ने होला नि मम्मी। यो चाहिँ तलको उयो होला नि खुट्टा होला।
तलको हो त्यो।
अनि खुट्टा चाहिँ यहाँनिर राख्ने रहेछ यसरी। हाम्रो चाहिँ खासमा यो नै यसरी फुटेको के, अनि फुटेर यसरी पुक्लुक पुक्लुक झर्ने, अनि त्यही भएर काम छैन भनेर चाहिँ। अनि
फिस राख्ने।
यो होइन, उयो प्याजहरू, प्याज टमाटरहरू
होइन हौ, प्याजहरू राख्नु।
ए।
राख्ने भनेर लिएको। त्यो अर्को पनि छ, तर त्यो चाहिँ यस्तो फुटेछ कि खुट्टा चाहिँ, अनि पुक्लुक पुक्लुक झर्ने, अनि त्यही भएर यो कस्तो राम्रो ट्याक्क अनि त्यहाँदेखि अब यता यो चाहिँ यता माथि जोइन गर्नुपर्छ फेरि यसरी यसरी।
अँ। अँ।
बल पुगेन है क्या, यसरी हाल्नुपर्ने रहेछ, बटार्दै हाल्नुपर्ने रहेछ। अनि चाहिँ पस्दो रहेछ है मजाले। अघि खुट्टा पनि बटारेर हाल्नुपर्ने रहेछ, सिधै हाल्यो भने चाहिँ नछिने रहेछ। यसरी हल्का यसरी गऱ्यो भने चाहिँ स्वाट्टै पस्दो रहेछ हौ हामी। अनि त्यस पछाडि यहाँ अर्को छ, यो पनि हाल्नुपर्ने हुन्छ यस्तो गरेर। यो पनि भयो। अनि यो राख्ने यो त्यस पछाडि यसरी यहाँ सट्ट, यो चाहिँ अब बटार्नु मिलेन, थिचेर हाल्नुपर्ने हुन्छ। यसरी डह्रो प्रेस गऱ्यो भने जान्छ होला। अनि यो प्लास्टिकको भाँचिहाल्छ क्या फेरि है। दुईवटा भयो। फेरि अब
तिनटै यहाँ राख्ने कपै कप।
हजुर, यसरी राख्नुपर्ने हुन्छ। यो पनि यसरी राख्नुपर्ने हुन्छ। यो पनि यसरी। हाल्नुपर्ने हुन्छ। मजाले प्रेस गऱ्यो भने, फेरि धेरै गऱ्यो भने चाहिँ भाँचिन्छ फेरि। ठिक्क मिलाएर यसरी। चट्टै भयो नि त, 3 स्टेपवाला दामी भयो। यहाँनिर अब एउटामा प्याजहरू राख्ने, एउटामा लसुन राख्ने, अनि एउटामा चाहिँ आलुहरू राख्ने। अब टमाटरहरू त फ्रिजमा राख्नुपर्ने हुन्छ, बिग्रिन्छ नि त। यो कस्तो गर्मी छ, यस्तो गर्मीमा त अनि फेरि बिग्रेर त खतम हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ अब त्यो ड्राई चिजहरू चाहिँ राख्ने यहाँनिर चट्ट। अनि अब नकुहिने चिजहरू नि अनि यहाँनिर चाहिँ राख्ने नकुहिने चिजहरू चाहिँ यसरी नयाँवाला अब चट्ट राख्ने हो। अनि अरू त अब अनि मैले अघि यो मम्मीले खोल्नु भएछ, अनि यो पनि यो स्टोभमा बाल्नको लागि लिएको हो। यो चाहिँ यहाँनिर चाहिँ यस्तो सानो चक्कु पनि आउँदो रहेछ, यो चक्कु त होला नि, यो पनि आउँदो रहेछ। अनि यो चाहिँ हाम्रो चाहिँ लाइटर थियो पहिलाको चाहिँ, अब सकेर हो कि बिग्रेर हो थिएन। अनि त्यहाँदेखि अनि मैले चाहिँ हिजो यो सम्झेर लिएर आएको, बिर्सिसकेको थिएँ फेरि हालेको। यो चाहिँ अब मम्मीले लाइटरले बाल्दै हुनुहुन्थ्यो, अनि त्यो चाहिँ अब कोही कोही बेला हात पोल्छ भन्दै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर मैले चाहिँ यो सम्झेर लिएर आएको। अब यसले चट्ट बाल्यो भने त अलिकति सजिलो भयो नि त, त्यही भएर मैले चाहिँ सम्झेर यो लिएर आएको। अनि यस्तै यस्तै हो अब। अनि मैले चाहिँ त्यो भाँडा मस्काउने पनि यहाँनिर थियो कि, तर कस्तो त्यो घातै घोच्ने क्या। अनि मैले त्यो एउटा एक साइडबाट सफ्ट हुने, एकपट्टि चाहिँ हार्ड हुनेवाला लिएको थिएँ। अनि त्यो चाहिँ त्यहीँ बिर्सेछ, पसलमै बिर्सेछ। अब फेरि गयो भने दिनुहुन्छ कि दिनुहुन्न होला, उहाँहरूले त अब थाहा छ कि छैन होइन। हामीले चाहिँ बिर्सेछौँ ल्याउनलाई, हामीले चाहिँ त्यहीँनिर बिर्सेछौँ, अब दिनुहुन्न होला, खोइ अब थाहा भएन त्यो त। तर अब त्यो त्यही भाँडा मस्काउने मात्रै हो, तर राम्रो खालको थियो कि, मैले एकदम राम्रो चुज गरेर लिएको। अब छोडिहाल्यो, के गर्नु। अब लगभग लगभग सबै अनबक्सिङहरू चाहिँ सकिसक्यो। अनि मैले हिजो ल्याउन लागेको सामानहरू चाहिँ म्याक्सिमम् ल्याइयो भनौँ न, तर एउटा चाहिँ ल्याइएन। एउटा के भन्दा चाहिँ गमला। गमला चाहिँ मलाई घरको वरिपरि राख्न मन थियो, तर हिजो बुझ्न पनि गएको, तर त्यहाँ चाहिँ मान्छे नै हुनुहुन्थेन, त्यही भएर ल्याउनै पाइएन। अनि अब भिडियो चाहिँ त्यतिखेर बनाइनँ, किनभने यस्तो गर्मी थियो कि बाफ्रे, गर्मीले मर्नु भएको थियो। अनि त्यही भएर भिडियो पनि बनाइनँ, ल्याउन पनि पाइएन। अब यतै नजिकै पाइयो भने त्यहीँ अर्डर दिन्छौँ। अब हिजो टाढा पनि थियो, तर हामीले चाहिँ गाडी अब लिएको थियौँ नि त, अनि त्यही भएर त्यहाँ ल्याउनु इजी हुन्थ्यो। तर तर अब मान्छे नै हुनुहुन्थेन, अब त्यही भएर ल्याउनै पाइएन। अब त्यो चाहिँ पछि ल्याउँछौँ। अरू लगभग लगभग सबै ल्याइयो। हामीले चाहिँ अनबक्सिङ गरिसकेको छौँ र अहिले चाहिँ आङीहरू र नानाहरू पनि आउनुभएको छ। अनि उहाँहरू चाहिँ आँप खाने भनेर बाहिर शीतलमा जानुभएको छ। अनि मैले चाहिँ अब भिडियोको इन्डिङ गरेकै थिइनँ नि त, त्यही भएर अहिले इन्डिङ गर्न गइरहेको छु। यतिन्जेल हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यसरी नै माया र साथ दिइराख्नुहोला। र हजुरहरूको लागि एउटा जानकारी दिन चाहन्छु। पुरानोहरूलाई त थाहा छँदै नै छ, नयाँहरूको लागि थोरै भन्नुपर्दा हामीले चाहिँ साउथ कोरियाबाट फ्रीमा लोटरी कार्ड दिइरहेको छौँ। सो हजुरहरू पनि जोडिन चाहनुहुन्छ भने, आफ्नो भाग्य आजमाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज सयन हेल्प्समा म्यासेज गर्न सक्नुहुनेछ र थप जानकारीको लागि हाम्रो युट्युब च्यानल सयन हेल्प्समा गएर भिडियोहरू हेर्न सक्नुहुनेछ र त्यहाँबाट धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। यति भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।